Hi guys, it's the next day. आज मेरो घरमा मेरो डे 2 हो अनि I'm going सानो आमाको घरमा। अनि मेरो बहिनीहरूसँग मैले 2 घन्टा भयो म बहिनीहरूसँग नाचिरहेको थिएँ गाना। अब त्यो डान्स चाहिँ म हजुरहरूलाई देखाउन मिल्दैन किनभने यिनीहरूले मलाई कुट्छन्।
मेरो चप्पल गायब भएको।
त्यो देखायो भने यिनीहरूले मलाई कुट्छन्, मलाई थाहा छ। मुनुले त झनै, किनभने मुनु यत्तिकै पनि हजुर लास्ट भ्लगमा हेर्नु होला, Munu is one man army. Hi Suraksha, how are you?
Sorry भन्छ बाबु। यस सुरक्षा।
गर भाग्यमानी हुनु। सो अब म कस्तो धुलो।
के अस्ति त्यो गाडी जाम भएको
ओ my
गर गर।
थियो नि, त्यो दिन यस्तो गाडी आएको थियो।
God, hi Swastika दिदी, यस्तो हट भएर यस्तो राम्री भएर नहेर्नुहोस् न please, प्लिज स्वस्तिका दिदी प्लिज।
ओ my God, जान एकैछिन म कहानी भन्न लाग्छु क्या जान। अनि जाम भएको थियो त, अटोलाई भने त अटोले
ओ मेरो दिदी यहाँ हुनुहुन्छ, एकछिन नबोल्न। म दिदीभन्दा ठुलो म छु, मभन्दा ठुलो मुनु छे। हाम्रो घरमा दिदी बहिनीहरूभन्दा ठुलो बहिनी, दिदीहरूभन्दा ठुलो बहिनीहरू हुन थालिसक्यो। यिनीहरूलाई म बोल्न दिन्न कि। यस्तो राम्रो सनसेट हुँदैछ यहाँ। मेरो घर चाहिँ यहाँ छ, यो रुममा म बसिरहेको थिएँ उताकोमा। अनि मुनु आऊ त। अनि म बुलेट बाइक चलाउँछु गाइज, म बुलेट बाइक चलाउँछु भन् गाइज।
नो।
स्वस्तिका दिदीले मलाई आज पानीपुरी खुवाउनु लैजानु पर्छ। मैले किन अब मैले यस्तो भन्न खोजेको कि किन केही स्पेसल भएर हो कि अब केही स्वस्तिकाले मेरो बाबाले गाई साइकल चलाउनु भएको कस्तो सुहाएको।
तपाईँ
स्वस्तिकाले मलाई खुवाउन चाहिँ धेरै कुरा खुवाउँछु भन्थ्यो, तर अहिले आएर पानीपुरीमा यसले पानीपुरीमा टार्ने भयो, त्यही पनि ठिकै छ, म त्यही पनि खानलाई तयार छु। जाम यिनीहरूले हेर्नु त, आमा हेरेका यिनीहरूले यस्तो गरेर भ्लग गराइरहेको थिएँ म। मेरो मम्मी मुख त फेरि त्यही हो, जति भने पनि सुध्रिन्न।
के गर्छ यो त के त्यो के अरे पिकेमा हुन्छ
ल अब हामी जान्छौँ खान्छौँ। नभने मेरो बहिनीलाई खालेस। हामी भर्खरै नाचेर आएछौँ। यस्तै हो कि फर्स्ट टाइम यस्तो खेलाउनाहरू देखेपछि यस्तै गर्छन् मान्छेहरू।
त्यसरी हुन्छ त यो यहाँभित्र पनि बार्की हुन्छ।
सोच्दा हामीले पानीपुरी खुवाउन ल्याइसकेको छ। आजको हाम्रो दिदी आज हामीलाई पानीपुरी खुवाइराख्नु छ, हाम्रो प्यारो प्यारो स्वस्तिका दिदी। सो आजको स्पोन्सर हाम्रो स्वस्तिका दिदी हुनुहुन्छ। बहिनी काठमाडौँदेखि घर आएको कारणले गर्दा उहाँ हामीलाई खुवाउन आउनु भएको छ। So guys we are having panipuri, सम्झनाको पानीपुरी।
दुईतिरबाट खा।
ल
मेरो पानी
खोइ खस्छ खस्छ खस्छ। यो चाहिँ हामी दुईजनालाई हो रे। Please sister, okay first bite खाइ ल।
तैँले उता खाइस् भने धेरै पाउँछस् किनभने
मिठो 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 भन्न भन्छ त।
अब एउटा एउटा गर्दै खाने हो।
स्वाद आइरह, मिठो मिठो।
यहाँ यस्तै खानुपर्छ।
अब हामी खानुपर्ने हुन्छ किनभने हामी सबै देखाएर साध्य छैन, हामी इन्जोय गर्नु पर्यो। आमालाई पनि भेटिसकेँ मैले। सो मैले जतिजना पनि भेटिसकेँ त्यो सबजनासँग भिडियो बनाएको छु। आमा मात्रै छुट्नु भएको थियो, आमा पनि पास हुनुभयो अरे। के छ पपुलर मान्छेसँग हिजो भेट्नको लागि।
नमस्ते सबैजनालाई।
If you are new to my channel, उहाँ हुनुहुन्छ इसिस बस्नेत। हिजो म उहाँसँग भेट्नको लागि भनेर र फुपूसँग भेट्नलाई भनेर उहाँ गएँ, तर उहाँ हुनुहुन्थेन। किन यस्तो?
सेलिब्रेटीहरूलाई भेट्न अलिक गाह्रो हुन्छ, पैसा तिरेर भेट्न पर्छ हामीलाई।
म कालो, म गाइज म कालो भनेको मभन्दा कालो त मेरो अङ्कल हुनुहुन्छ।
घाम हेर्न कस्तो छ यार,
गाइज अङ्कलले मलाई ट्रिक सिकाइराख्नु भएको छ कि मैले कन्टेन्ट कसरी गराउने। प्लिज
पागल हो
म पागल होइन, प्लिज।
के गर्ने त यार?
चाहिँ म जाँदैछु चाबी, यो आरसीको चाबी एक्सचेन्ज गर्नलाई, बुलेटको चाबी ल्याउनलाई माथि अङ्कलसँग। अङ्कल चाहिँ सुतिराख्नु भएको छ अरे। मेरो अर्को घर हो, अर्को घर। ओके चाबी यहाँ चाहिँ हाम्रो भेस्पा, मेरो भेस्पा चाहिँ आउँदैछ काठमाडौँबाट। Everyone, good morning. So this is the next day. अनि आज हामी चाहिँ हिजो राति मामा घरमा बस्न आएको थियौँ। मैले चाहिँ भ्लग गराएन किनभने मेरो फोनमा स्टोरेज थिएन। सो कारण मेरो लागि बिहान बिहान भात भुटेर ल्याइदिएको थिएँ, तर मलाई खान मन लागेन। सो म यहीँ राखेर जानुपर्ने हुन्छ। It's already 7:30। अनि हामीलाई चाहिँ मम्मीले 6 बजे नै घर फर्किने भन्नुभएको थियो, बट हामी दुईजना सुतिरहेको थियौँ। अनि हामी अहिले भर्खर उठेको, खाना खाएर अब हामी खाजा खाएर अब हामी निस्किन लागेको। स्वस्तिका गएको हामी, बाई, बेस्ट अफ लक, राम्रोसँग इक्जाम दिनु। मेरो चार्जर लिएर आऊ त बहिनी। हजुर छन् मेरो मामा घरको प्यारो मामाको छोरा। 1 क्लासमा पढ्छौ? औ कति छिटो 1 क्लासमा पढ्ने भएछन् गाइस। मेरो यो फेसमा के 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 आइसकेको छ, म मोटाए जस्तो छ, के होस् त। सो अब हामी जानुपर्ने हुन्छ। मलाई पेजमा जानुभन्दा अगाडि चाहिँ भाइको लागि भाइको ड्रेस खोजिदिनु पर्ने हुँदैछ, खोजिदिनु पर्ने छ। सो तिम्रो सर्ट र प्यान्ट, तिम्रो प्यान्ट यहाँ छ, तिम्रो सर्ट यहाँ छ, तिम्रो सक्स उतै हो, भयो। ल ल ओके वेट, फाइनली बोका भेटिसक्यो।
घन्टी कतिवटा ल्याउनु भयो?
सो यहाँ चाहिँ फर्स्टमा पूजा गरेर मात्रै जानुपर्ने रहेछ।
बनाए हो त
यस बाई आन्टी,
तिमीहरूले त्यही गर न।
मासु खान मन लागिरह होला है। यस्तो धेरै कमलो मासुम मन भएको मान्छे हुनुहुन्छ, उसलाई ल्याउँदाखेरि ऊ कराएर बाबालाई एकदम नराम्रो फिल भयो अरे। अब यो काट्दाखेरि बाबालाई झन् धेरै नराम्रो फिल हुन्छ। बाबाको माइती घरको, बाबाको माइतीको बोका हो यो। उहाँ हजुरबा रेडी पोजिसन हुनुहुन्छ, यति एक्साइटेड हुनुहुन्छ कि हजुरबा पछाडि ढालामा बस्नलाई, त्यही भएर पहिले गएर बसिसक्नुभयो। गाइस हामीहरू चाहिँ निस्किसक्यौँ, अहिले चाहिँ हाम्रो दिदीको घरतिर पुगिसक्यौँ। Here is our pink pink प्यारी प्यारी हाम्रो प्यारी दिदीको घर। यहाँ चाहिँ मोनु, मम्मु, सोस्का दिदी, उहाँ चाहिँ इक्जाम दिन जाँदै हुनुहुन्छ। हामीले लिफ्ट दिएको। म यस्तो यति मेरो मन यति राम्रो छ, म लिफ्ट पनि दिन्छु। बाटोमा हजुर भेट्नु भयो भने लिफ्ट पनि माग्नु होला। दिदी चुम्मा नखानुहोस् त्यसलाई। अनि आज सोस्का दिदीको हाम्रो मार्केटिङको इक्जाम छ। यस्तो मार्केटिङको बारेमा यस्तरी लेखेर आउनुहुन्छ दिदीले, कुरै छाडेन। सो म हजुरलाई मेरो हजुरबा पनि देखाउँछु, किनभने हजुरले मेरो हजुरबाले एकदमै धेरै सम्झिराख्नु भएको थियो होला भ्लगमा, आजकल समीक्षाको हजुरबा कता जानुभएछ भनेर। सो म देखाउँछु, एउटा हजुरबा पछाडि पनि हुनुहुन्छ, तर हजुरबालाई साथी चाहियो अरे, अनि त्यही भएर पछाडि बोका छ, अनि त्यही भएर बोकासँग गफ गर्दै जानुहुन्छ भनेर। अनि हजुरबा ओ my God, कहाँबाट टुरिस्ट देख्यो मैले, मेरो साइडमा टुरिस्टहरू, एउटा टुरिस्ट यहाँ पनि हुनुहुन्छ बिचमा, ल एकदम लजालु टुरिस्ट।
एउटा टुरिस्ट यहाँ पनि
हजुरबा यता हेरिदिनु न त। ओहो, कता जान लाग्नु भएको आज?
देउता मान्नु जान्छ पहाड।
कुन ठाउँ होला?
हाम्रो दुर्बाला काबुलको
के हो त?
दुर्पाला।
गाविस।
होइन फरक।
ए ल, राम्रोसँग जानु होला, यात्रा शुभ रहोस्। हजुर कति वर्षपछि आज दुर्पाला जाँदै हुनुहुन्छ?
अहिले भयो मलाई खै भएको होला 18-19 वर्ष भयो।
ए ठिकै छ त, 19 वर्ष भइसक्यो भने आज हजुरबा त्यसमा एकदमै धेरै खुसी हुनुहुन्छ होला।
खुसी छु म, खुसी छु। देउता मान्न आफ्ना देउता।
हजुरबा आफ्नो नाति र पनातिनीहरूसँग जाँदै हुनुहुन्छ।
अलि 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 बिमारी छु, अहिले मेरो बिमारी अलि सन्चो हुन्छ, मैले जाने हौ देउता पुज्न।
त्यही बिरामी भएर त हजुरलाई त्यहाँ राम्रोसँग बस्न दिएको, नभए त हजुर नै यहाँ पछाडि हुनुहुन्थ्यो। सो अब हाम्रो यात्रा सुरु भइसकेको छ। हामी चाहिँ पुग्यौँ जी गाउँमा। हामी चाहिँ आएछौँ मिठाई लिनको लागि, अनि हामी खाँदैछौँ लालमोहन।
अलि उतै बस।
सुस्का पनि आइ,
अहिले एकछिन उता बस, म आएर काम।
यिनीहरू पनि आयो गाइस। हजुर खै ऊ त्यहाँ अङ्कल हुनुहुन्छ। सो गाइस हामी खाँदै थियौँ, तर यिनीहरू पनि आए, अब के गर्नु? Thank you uncle, thank you so much. हरायो भने म योभन्दा राम्रो कम्पनी किनिदिन्छु म, पैसा कमाउने भएपछि।
पैसा कमाउने भयो।
मलाई चाहिँ पावर ब्याङ्क दिनुहुन्छ। अब हाम्रो इक्जाम होला, दिदी पनि हुनुहुन्छ। खाने स्टार्ट भइसकेको छ। मेरो मम्मीलाई चाहिँ मन पर्दैन अरे कि गुलियोको।
हजुरबाबा खानु चाहिँ
गोली खानु हजुर।
हजुरबा कहाँ यस्तो कुरा खानुहुन्छ? खै एक बाइट बाबालाई खुवाइदिनु। यात्रा हाम्रो सफल रहोस्। मम्मीले बाबाले माया गर्नु न गाई चाहिँ प्रुफ खुवाइदिनु न।
जाउँ।
हजुरबा अब हजुरले यस्तो कुरा खाने होइन, किनभने हजुर बिरामी हुनुहुन्छ। गौत खाइरहनु। खै मुनु एक दिउ न, एक
छैन त्यति त एउटा खाइ त्यति त हो।
छ कि खै। मेरो चाहिँ लस्सी यहाँ छ, अहिले पछि खान्छु। So guys this is my favourite one, A to Z lassi. हजुरहरू पनि कोहलपुरमा हुनुहुन्छ भने do try this, एकदमै मिठो हुन्छ एकदमै। वाउ, अब उहाँहरू त हेर्ने नै हो, खानु न अरे। लौ फुलकुमारी, फुलकुमारीको त फेरि सानै छुट्टै छ कि फुलकुमारीहरू। मम्मीहरूले त खानुहुन्न अरे, किनभने ठुलो मान्छेहरू हो। हामीलाई बाबाले पुरै एक्सर्साइज गराउँदै लैजानु भएको छ, पुरै जम्प जम्प गराउँदै। नाइस। यस्तो यस्तो खान पायो भने त बाटोभरि रमाइलो हुन्थ्यो होला।
हामी चाहिँ अहिले दुईजना पछाडि सिफ्ट भइसकेको छौँ हजुरबासँग, हजुरबालाई कम्पनी दिनको लागि। मम्मीहरूभित्र, हामी चाहिँ यहाँ। अहिले चाहिँ हामी पुगिसकेछौँ गाभरको
चिसापानी ब्यारिक।
चिसापानी ब्यारेकमा। सो अब चाहिँ हामी रमाइलो गर्दै जान्छौँ। बाबा पनि आइसक्नुभयो। आउनु हजुरबा, बस्नु, यतै बस्नु। अहिले चाहिँ हामी खाँदैछौँ काँक्रा। 20 रुपियाँ भन्नुभयो। खुर्सानी पनि हालिदिनु न।
तिनवटा लगेको हालिदिन्छु।
अलिअलि धेरै पिरो त धेरै पिरो नलागाउनु।
4 5 6। अर्को पनि हो।
होइन भयो।
उता ड्राइभर
अब मुना आइज। प्लिज इग्नोर। म
त्यहाँ चाहिँ पछि मैले दिएँ है।
पछाडि डाँडामा सुतेर आएको म। काँक्रा यस्तो मिठो
अहिले त यहाँ नुन लगाउनु।
थोरै है। हामी खाएर जान्छौँ। अब कति टाइम लाग्छ होला? आइके भन्नु पऱ्यो। अहिले चाहिँ 1:24 भयो अनि हामी चाहिँ छिन्चुमा पुग्यौँ। सो अहिले चाहिँ हामीले यहाँ एक ठाउँमा पहिला ध्वजा लगाएर मात्रै अगाडि जानुपर्ने रहेछ।
वहीँ लगेर जाउँ क्या,
त्यही भएर म चाहिँ यहाँ सिफ्ट भइसकेँ। यस्तो मजासँग को बस्न पाउला समीक्षा। बाहिर एकदमै गर्मी छ।
वहीँबाट जुत्ता ल्याउनु पर्ने।
यो मन्दिरमा चाहिँ हामीले पहिला सुरुमा ध्वजा बाँध्नु पर्ने रहेछ। अनि यहाँदेखि ध्वजा बाँधिसकेपछि चाहिँ हामी बल्ल अगाडि जान पर्ने रहेछ। ठिक छ, त्यो सकेर अब हामी जाँदैछौँ। यहाँ चाहिँ हामीले ध्वजा बाँधेर जानुपर्ने रहेछ अगाडि जाँदाखेरि चाहिँ। टुरिस्ट हुनुहुन्छ यहाँ, हाम्रो हजुरबा हुनुहुन्छ। हजुरबा भित्र बस्ने हजुर एकदमै गर्मी भयो हजुरलाई होइन?
होइन गर्मी।
हजुरको फेस कस्तो रातो भइसक्यो। फेरि आमाले चिन्नु भएन भने के गर्नु घर फर्किएरसम्म। मम्मी चाहिँ बाटैबाट हराउनु भयो। अब हामी जान्छौँ। हजुरबा चाहिँ अलिक गाह्रो भइरहेको छ। अहिले चाहिँ हामी छिन्चुमा छौँ, छिन्चु सुर्खेतमा। अब हाम्रो खै चेयर्स चेयर्स। अरूहरू चाहिँ ठुलो मान्छेहरूले खानुहुन्न, सो हामी मात्रै ब्रेक लिइरहेछौँ गाइस। यहाँ चाहिँ पानी आइरहेको त्यही हो, जहिले पनि हुलिया एकदमै चेन्ज छ।
ल यसको बनाऊ अब।
सो मेरो चाहिँ एकदमै हड्डी पनि एकदम पेन भइरहेको छ। यिनीहरू मलाई राम्रोसँग बस्न नै दिँदैनन् गाइज। आहा, मुझसे पूछे भला क्यों है। यस्तो मान्छे किन आउनु कि किन? Why you अर्की त्यहाँ छे। के भयो ममु? म्यान आर्मी किन यस्तो गर्छौ तिमी? यहाँ है व्यापारी चले है परदेश सुरतिया निहारी। Okay guys, back to our seat. Break लिँदै ब्याक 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 हुँदै। गाइज यो यस्तो यस्तो मान्छेहरू किन आउनु? पहाडको पालिरहेको थियो हाम्रो यो मम्मीले भयो बमेट जानुभयो मम्मी उता एक्लै, त्यहाँदेखि हामी फालिदिनु होला फेरि म जान्छु। गाइज आज चाहिँ हामी पहाडको आइसक्रिम खान्छौँ, कस्तो हुन्छ भनेर। कस्तो कस्तो आइसक्रिम छ भर्खर ए लिनु। Thank you. So हामीले चाहिँ यो वाला किन्यौँ, यहाँ चाहिँ 77 रुपियाँ अरे। हाम्रो बोका चाहिँ यहाँ छ। अनि अब बाबा उता जानुभएको छ बाबाहरू चाहिँ, र अब हामीहरू मुनु अगाडि बस्थे अनि हामीहरू पछाडि। How are you feeling? मुख हेरेर नै थाहा पाइहाल्नु, एन्सर भन्नु जरुरी छैन। उहाँ महान व्यक्तिले त भमिट पनि गरिसक्नुभयो। कस्तो लागिरहेको छ? अबे मम्मु कस्तो लागिरहेको छ?
एकदमै इरिटेट भइराख्नु भएको छ, त्यो उहाँलाई धेरै इरिटेट नगरौँ, यो खाम।